नमस्कार साथीहरू, तपाईलाई दुबो घाँसले लास्टै सताइरहनु भएको छ, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? त्यसमा दिक्क वाक्क भएर चाहिँ तपाईँ चिन्तित भइरहनु भएको छ भने आजको भिडियो चाहिँ विशेष गरी तपाईहरूलाई दुबो घाँस अथवा चाहिँ दुबो झारलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो निर्माण गर्ने कोसिस गर्दैछु। नमस्कार, म नेपाल कृषक उस्मान बाबा, हेटौँडा 19 नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट। आजको विशेष जानकारीमूलक भिडियो चाहिँ विशेष तपाईहरूको लागि जो कृषि सम्बन्धी काम गरिरहनु भएको किसान साथीहरू जो नयाँ नयाँ आउँदै हुनुहुन्छ, नयाँ पिँढीका किसान साथीहरू, उहाँहरूको लागि चाहिँ विशेष भिडियो हुनेछ। त्यसैले आजको भिडियो चाहिँ तपाईँले भेट्नु भएपछि एउटा लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्न चाहन्छु। यदि मेरो पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई पनि फलो गरिदिनु होला अनि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै लागौँ आजको विशेष भिडियोलाई अगाडितर्फ। दुबो घाँसलाई नियन्त्रण गर्नुभन्दा पहिला दुबो घाँसलाई चाहिँ हामीले चिन्नुपर्छ। दुबो घाँस चाहिँ हामी विभिन्न कुरामा प्रयोग गर्न सकिन्छ। अब जस्तै हामी बिहे व्रतबन्धमा प्रयोग गर्न सकिन्छौँ, औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छौँ र घरलाई सजावटको रूपमा चाइनिज दुबोहरू पनि प्रयोग गरेर घरलाई सजावटमा पनि गरिरहेको छ। सँगसँगै किसानलाई यदि धक्क रुवाउने झार अथवा घाँस चाहिँ एक नम्बरमा चाहिँ हामीले दुबोलाई पनि मानिन्छ। यसलाई नियन्त्रण गर्नलाई तपाईँको विषादीको प्रयोग गरेर नियन्त्रण गर्ने त छँदैछ, तर विषादी बिना पनि हामीले नियन्त्रण गर्न सकिन्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने विषयको जानकारी राख्ने अथवा बुझ्न खोज्ने कोसिस गर्ने साथीहरूको लागि चाहिँ आजको विशेष चाहिँ भिडियो बन्दैछ। त्यसमा चाहिँ दुबो कसरी चाहिँ बाँचिन्छ भन्ने विषयमा जानकारी लिनु पर्यो। पहिला चाहिँ तपाईँ हामीले दुबो बाँच्नको लागि चाहिँ दुईवटा कुराको आवश्यकता हुन्छ रहेछ। त्यो के हो भने एक नम्बरमा पानी, दोस्रो नम्बरमा घामको प्रकाश अथवा सूर्यको प्रकाश र घामको उज्यालो। यो दुईटालाई चाहिँ के भन्छ कट्ट गर्न सक्यो भने यो दुबोलाई चाहिँ हामीले परास्त अथवा चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ आजको विशेष भिडियोमा मैले बुझेको मेरो अध्ययनको सिलसिला अथवा मैले जानेका भिडियो चाहिँ तपाईँको लागि सेयर गर्न खोज्दैछु। अब यसमा यो कसरी हुनसक्छ, घाम कसरी कटाउन सकिन्छ अथवा पानी कसरी कटाउन सकिन्छ, यो त सम्भवै छैन भन्ने चाहिँ तपाईँहरूको मनमा धेरै जिज्ञासा होला है। त्यो जिज्ञासा भएको साथीहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, उहाँले चाहिँ फुल भिडियो हेरिदिनु होला अनि बल्ल त यो जिज्ञासा मेट्नेछ तपाईँको लागि। अब एक नम्बरमा हामी यसलाई नियन्त्रण गर्नको लागि के गर्न पर्यो भने चैत, वैशाख, जेठ यो तिनवटा महिना चाहिँ सम्भव भएसम्म तपाईँ वर्षौँ वर्ष दुबोले धर्क्क रुवाएको छ भने एउटा बाली तिनवटा महिना चाहिँ एउटा बालीलाई चाहिँ तपाईँले माया मार्नुभयो भने तपाईँ दुबोलाई पुरै नियन्त्रणमा लिन सक्नुहुन्छ। किनभने चैत, वैशाख, जेठ भनेको म्याक्सिमम् घाम लाग्ने बेला हो। यो समयमा चाहिँ अब यसलाई घाम र पानीबाट कट्टा गर्न सक्यो भने नियन्त्रण गर्न सकिन्छ भन्छ। यसमा चाहिँ एक नम्बरमा नियन्त्रण गर्ने उपाय के छ त भन्दाखेरि एक नम्बरमा चाहिँ तपाईँको हामी यो घाम र पानी दुइटैबाट कटाउनको लागि भनेको चाहिँ हामीले प्लास्टिकहरूले छोपेर हैन, मल्चिङ गरेर जो तिरपालहरूले चाहिँ छोपेर यो गऱ्यो भने के हुनसक्छ, डाइरेक्ट घामको प्रकाश त्योसँग चाहिँ पर्दैन अनि त्यसलाई छ्याप्प छोपेपछि उसले अक्सिजन पाएन, अक्सिजन नपाएपछि त्यो मर्छ पुरै। तर जुन माथिको भागहरू सबै मरेर डढेर भ्याएको हुन्छ, त्यो भइसकेपछि यो चाहिँ पुरै नियन्त्रणै भएको जस्तो अवस्थामा पुगिसकेको हुन्छ 3 महिना यसलाई यो गऱ्यो भने। एक नम्बरमा चाहिँ अघि मैले भने यो चाहिँ प्लास्टिकहरू बिछ्याएर जो तपाईँ नपत्याई आफूले पनि यसलाई प्रयोग गरेर हेर्नुहोला। अनि दोस्रो नम्बरमा चाहिँ यसलाई के गर्न सकिन्छ त भन्दाखेरि योभन्दा अग्लो बाली जो यसलाई चाहिँ माथि घामै लाग्न नदिने, झ्याप्पै यसलाई छोप्ने खालको तरकारीहरू लाउनु पर्यो, हामीले बालीहरू लाउनु पर्यो। त्यसमा के के पर्न सक्छ त? एक नम्बरमा फर्सी भयो हैन, फर्सी लायो भने के हुन्छ थाहा छ? फर्सी पनि पातलो लाउने होइन कि झ्याप्पै बाक्लो लगाउनुहोस्। फर्सीले कुनै पनि चिज माथि आउनै दिँदैन, झ्याप्प बस्छ। अनि दोस्रो नम्बरमा के लाउन सकियो त बाली भन्दाखेरि सखरखण्डा। सखरखण्डा लगाउनुहोस् झ्याप्प बाक्लो तरिकाले। सखरखण्डाले झ्याप्पै के गर्छ, छोप्यो भने त्यसले माथि आउनै दिँदैन, त्यसलाई मुनि नै बस्छ। यदि आइहाल्यो भने पनि त्यो सबैभन्दा बढी हामीलाई चाहिँ त्यसले चाहिँ विषाक्त कसरी भयो अथवा हानि कसरी भयो भन्दाखेरि यो ठाडो नउठिकन तेर्सो भएको छ क्या। तेर्सो भएदाखेरि ज्वरो हुँदै जान्छ, त्यसले चाहिँ प्रसारण हुँदै गएको कारणले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्न गाह्रो भएको हो। अब यदि त्यो त्यस्तो बाली लगाइसकेपछि त्यो चाहिँ कथम कदाचित माथि आइहाल्यो भने पनि त्यो धेरै माथि आउनुपर्ने हुन्छ क्या, तेर्सो जान पाउँदैन, त्यो माथि आउँछ। माथि आएपछि उखेलेर त्यसलाई नियन्त्रण गर्न नि सक्यो। अनि अर्को नम्बरमा चाहिँ म के भन्छु भने तपाईँले यसमा चाहिँ तरकारी बाली सँगसँगै के बाली अर्को बाली के लाउन सकियो भने हामीले चाहिँ भदौतिर असोजतिर दालको लागि प्रयोग गर्ने मास च्याप्प बाक्लो लगाउनुहोस्। तपाईँलाई थाहा छ नि होइन, मास कति बाक्लो हुन्छ, मास च्याप्पै बाक्लो लगाइदियो भने मासको हाइट भत्तै माथि आउँछ। त्यसको कारणले पनि त्यो के हुन्छ, त्यो तलको तल भुइँको भुइँ त्यसको जरो नै मर्छ क्या, मासले नै मारिदिन्छ त्यसलाई। दुबोलाई चाहिँ है, अन्य झारको लागि भनेको होइन, त्यसलाई चाहिँ यसरी नियन्त्रण गर्न सकिन्छ। अनि अर्को नम्बरमा चाहिँ यो दुबोलाई कसरी नियन्त्रण गर्ने अझै चिन्तामा छ, यति पनि म गर्न सक्ने अवस्था छैन भने तपाईँलाई चाहिँ अब अलिकति माथि हाइटमा आउने चाहिँ रुखहरू त्यसलाई चाहिँ जसरी हुन्छ सेपिलो हुनु पऱ्यो क्या। सेपिलो भयो भने त्यसले के गर्छ, तेर्सो जान छाडेर माथि ठाडो आउँछ कि, ठाडो आइसकेपछि त्यसलाई चाहिँ हामी उखेलेर नियन्त्रण गर्न सकिन्छ। अब तपाईँको दुबोलाई नियन्त्रण गर्नलाई अब यो कुनै पनि औषधि प्रयोग नगरिकन दुबोलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयको जानकारी मैले यसरी गरेँ है, मैले अनुभव भए अनुसारको। अर्को चाहिँ के गर्न सकिन्छ भने म्याक्सिमम् अब चैत र वैशाख जेठ तिनवटा महिना चाहिँ तपाईँले बाली नै लाउने नै हो भनेदेखि चाहिँ त्यो समयलाई तपाईँले के गर्नु पर्यो, मजाले खन्ने, त्यसको चाहिँ मुनि गाँठो हुन्छ, त्यसलाई चाहिँ उखेल्दै त्यो जरो समेत निक्लिने गरी उखेल्दै उखेल्दै गऱ्यो भने 1 वर्ष 2 वर्ष 3 वर्ष, एकै वर्षमा सक्दैन, 3 वर्षसम्म कन्टिन्यू यसलाई उखेल्न सक्यो भने यो दुबो घाँसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। अथवा चाहिँ तपाईँको बालीमा चाहिँ यो आउँदैन यसरी गऱ्यो भने भन्ने चाहिँ मेरो बुझाइ, मैले प्रयोग गरेका कुराहरूलाई, किनभने यो चाहिँ धेरै समयदेखि हामीले काम गर्दै आइरहेको, बुझिरहेको र किसानको लागि एकदम चिन्ताजनकको भिडियो भएको, यो चिन्ताजनकको कुरा भएको कारणले आजको विशेष भिडियो चाहिँ तपाईँहरूको लागि मैले दुबो घाँसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा मैले जानेका विचार विश्लेषण तपाईँ सामु राख्यो। आजको भिडियो कस्तो लाग्यो? यतिन्जेलसम्म मेरो कृषि सम्बन्धीको जानकारीमूलक भिडियो हेरिदिनु भएकोमा विशेष तपाईँहरूलाई धन्यवाद भन्दै आगामी दिन यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने एउटा मेरो पेजलाई पनि फलो गरिदिनु होला, अनि यदि च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, ताकि तपाईँ जस्तै अन्य किसान साथीहरूको हातमा पुगोस् भन्दै म आजको भिडियोबाट म नेपाली कृषक उस्मान भाइमा छुट्टिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।